सम्पूर्णलाई सेवा। र आज म गाउँमा, आफ्नो गाउँमा केही दिन बसेर पाँचथर कुरुम्बाबाट दमकसम्मको पैदल यात्रामा जाँदैछु। यो पर बाटो देख्दै हुनुहुन्छ, चिसोपानी पञ्चमीदेखि यता यो जुन चाहिँ पहिले हाम्रो बाउबाजेहरूले भारी बोकेर चामल, नुन, तेल यहाँ दमकदेखि मधेसबाट ल्याएर हामीलाई खुवाउनुहुन्थ्यो। त्यही भारी बोकेको बाटो आज म जाँदैछु। त्यो बाटो अत्यन्तै सम्झना लायक छ। समग्रमा भन्दा टोड्के कुसुन्डेको बाटो भनेर चिनिन्छ त्यो बाटोलाई। आज म त्यो बाटो पैदल यात्रा गर्दै जाँदैछु। त्यो बाटो चाहिँ हिँड्ने पहिलेदेखि नै ठुलो धोको थियो, आज पुरा हुँदैछ है त। ल, अहिले चाहिँ म चिसोपानी पञ्चमीदेखि लगभग 500-600 मिटर, 1 किलोमिटर वरतिर यता यो चाहिँ हस्टे भन्ने ठाउँ हो। यहाँ चियाबारी अत्यन्तै रमणीय स्थल छ यो। यहाँ कतिपय मान्छेहरू घुम्न पनि आउने गर्छन्। अनि यहाँदेखि यो माथिको डाँडा चाहिँ चिसोपानी पञ्चमीदेखि मासिरोको भ्यू टावर। यो चाहिँ एउटा सामुदायिक वनको रूपमा पनि स्थापित छ। यो माथि भ्यू टावर छ, देख्दै हुनुहुन्छ। यो डाँडादेखि पल्लोपट्टि चाहिँ पाँचथर पर्छ, पाँचथर जिल्ला। यो देखिँदै गरेको चाहिँ सबै इलाम जिल्ला पर्छ। यो हस्टे डाँडा। अब यहाँदेखि परतिर गएपछि टोड्के कुसुन्डेको बाटो, ओह्रालो बाटो सुरु हुन्छ, जुन चाहिँ हाम्रो बाउबाजेहरू भारी बोकेर सुन्तला, नास्पति, विभिन्न फलफुलका भारीहरू, सागसब्जी बोकेर हिँडेको बाटो आज म तपाईँहरूलाई लाँदैछु। फलो गर्नुहोस् है त। ओह्रालो बाटो सुरु हुन्छ। यो तल देख्दै हुनुहुन्छ, आज चाहिँ मौसम अलिक धुम्मिएको छ। तल देख्दै हुनुहुन्छ यो चुली नै चुली भएको जुन क्षेत्र छ, तल ग्राउन्ड देख्दै हुनुहुन्छ, त्यहाँ तल त्यही बाटो भएर जानुपर्ने हो। यो यता पारिपट्टि देख्दै हुनुहुन्छ, यो चाहिँ सागफारा भन्छ त्यो ठाउँलाई। र यतापट्टि चाहिँ लारुम्बा भन्ने ठाउँ छ। यो पर मधुरो डाँडा देख्दै हुनुहुन्छ, त्यो चाहिँ माङ्सेबुङ लारुम्बाको चुच्चो चुली। रहर एकातिर, बाध्यता एकातिर, रहर र बाध्यता कहिले एक भएनन्। गाउँ एकातिर, सहर एकातिर, गाउँ र सहर कहिले एक भएनन्। यात्रा धेरै गर्नु छ, सपनाहरू धेरै छन्। सपना जहिले क्षितिज पारी, यात्रा धेरै छ। सपना र यात्रा कहिले एक भएनन्। यो बाटो एक सम्झना लायक पनि र भन्नुपर्दा एक ऐतिहासिक पनि छ। यो हाम्रा बुवा बाजे, हजुरबा, जुजु बाजेहरूले भारी बोकेर मधेसबाट जति पनि खाद्यान्न सामग्रीहरू यही बाटो बोकेर हामीलाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। यो हाम्रो आज यो संसारमा हुनुहुन्न। अहिलेको तुलनामा त्यतिखेर मधेसबाटै नुन, तेल, चामल हरेक चिजहरू बोकेर आफ्नो जीवन गुजारा गर्नुपर्ने समयहरू थिए। त्यही भएर यो बाटोमा आज यो भिडियो तपाईँहरू सामु पुर्याउने ठुलो धोको थियो, त्यो पनि आज पुरा हुँदैछ। यो पाँचथर इलाम जति पनि यो क्षेत्रभन्दा माथिल्लो भेगका मानिसहरूले चाहिँ अथवा हामीले भनौँ यही बाटो भारी बोकेर आफ्नो जीवन गुजारा गरेको दिनहरू सुन्नमा पाइन्छ। हामी सानो छँदाखेरि अब कतिपयले यो बाटो भारी बोकेको हामीले पनि देखेका छौँ। योभन्दा अगाडि धेरैपल्ट म पनि हिँडेको छु यो बाटो। र अब यस्तो भिडियोहरू चाहिँ बनाउने जुन अवसरहरू मिलेको थिएन, आज चाहिँ भिडियो बनाउने अवसर मिलेको छ। यो भिडियो पुरा हेरिदिनु होला है त। ल, अहिले चाहिँ म ओह्रालो बाटो झर्दै झर्दै ठुलो बरको रुख छ, यो बरको बोटमा यो तलदेखि एकदम चिसो मिठो हावा आउँदो रहेछ। यहाँ थकान मेटिरहेको छु। यो तल बाटो देख्दै हुनुहुन्छ, डाँडा काँडा सेतो सेतो बाटो जस्तै देख्दै हुनुहुन्छ, त्यही बाटो भएर जाने हो। यो बाटोमा पहिले हाम्रो बाउबाजेहरू पनि भारी बोकेर भारी बिसाउने ठाउँ। यो बाटोमा म पनि धेरै यात्रा गरिसकेको छु। यहाँनिर मैले हाम्रो गाउँको चिसो पानी पनि एक बोतल ल्याएर आएको छु, तिर्खा लागिरहेछ, अब पानी पिउनु पर्ला। यो बोतल हेर्दाखेरि मिनरल वाटर जस्तो देखिन्छ, तर यो त्यो पानी होइन, यो चाहिँ शुद्ध हाम्रै गाउँको पानी, चिसो पानी पञ्चमीको पानी भरेर ल्याएको छु। अहिले लगभग 11 बजिसकेको छ। आज म हिँडेरै दमक सायद पुग्छु होला बेलुकासम्ममा। यो ओह्रालो बाटो सकिन अझै बाँकी नै छ, आधी लगभग हुँदैछ, आधी भइसकेको छ। अब आधी भएपछि सायद हिँडेर पुग्छु होला। यो भिडियो हेरेर कतिपय साथीहरूले जमाना यहाँसम्म पुगिसक्यो, कहाँ पुगिसक्यो, अब उहिलेको जस्तो किन यात्रा गरी हिँड्छस् भन्ने खालको अब प्रतिक्रियाहरू पनि आउला। तर यो बाटो चाहिँ हाम्रो बाबाजीहरूको एकदम सहज बाटो, भारी बोकेर हिँड्नलाई अत्यन्तै छोटो बाटो। यस्तै भारी बोकेर हिँड्ने तिनवटा बाटो पनि छ। यो यतापट्टि माङ्सेबुङ लारुम्बाको बाटो र यतापट्टि चाहिँ फुङनामको बाटो छ। तर ती बाटोहरूभन्दा यो बाटो चाहिँ अलिकति सहज बाटो हो। यो पल्लो बाटो चाहिँ एक पहिले बाटो भनेर अब चिन्ने गरिन्छ। यो पल्लो चाहिँ लारुम्बा खलङ्गेको बाटो भनेर चिन्ने गरिन्छ। त्यो बाटोहरूमा पनि म यस्तै भिडियोहरू तपाईँहरूलाई बनाएर देखाउने छु। यो एक पहिलेको बाटो पनि हिँड्ने योजना बनाउँदैछु। अत्यन्तै रमाइलो बाटो छ। घरिघरि पैदल यात्रा गर्न मनपर्छ, त्यही भएर आफ्नो यात्राको निरन्तरता सँगसँगै यो भिडियोहरू पनि तपाईँहरूमाझ ल्याउने कोसिस गरिरहेको छु है त। यो बाटो कहिल्यै नभत्किने अत्यन्तै मजबुत, महाबर्खामा पानीले झरीले पनि नभत्काउने यो बाटो अत्यन्तै मजबुत छ। यहीँका स्थानीय बासिन्दाहरूले बनाएर अत्यन्तै दीर्घकालीनसम्म थाम्ने बाटो बनाएका छन्। अत्यन्तै मजबुत छ। यही बाटोको सम्झनामा एकजना आदरणीय दाई जो अहिलेको दर्शक श्रोताहरूको मनमनमा बसिसक्नुभएका एकदेव लिम्बू हुनुहुन्छ, उहाँले यो बाटोको सम्झनामा एउटा गीत गाउनुभएको छ। त्यो गीत म थोरै गाएर सुनाउन चाहन्छु। नावा खोला थाकमङ थाकमाङ थाकमाङ नावा खोला थाकमाङ पञ्चमी कोकमा तकमाकले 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 टेकेको। यस्तो गीतहरू बनेको छ यो बाटोको सम्झनामा, त्यही भएर यो बाटो अत्यन्तै सम्झना लागेको छ। जुन चाहिँ यो बाटोको सम्झनामा हाम्रो दाई एकदेव लिम्बूले गाउनुभएको गीतमा चाहिँ अब सुन्तलाको भारीहरू, सुन्तलाको भारी बोकेको कुराहरू समेटिएको छ होइन। तर मसँग चाहिँ आज सुन्तलाको भारी छैन है साथीहरू, सिर्फ एउटा जेब्रा बोकेको छु। यसमा चाहिँ सागसब्जीहरू घरबाट आमाले के के सब्जीहरू पठाइदिनु भएको छ त्यही चाहिँ बोकेर हिँडिरहेको छु। मात्र सुन्तलाको साटोमा चाहिँ मैले त्यही कुराहरूलाई सम्झिँदै सम्झनाको रूपमा बोक्दै हिँडिरहेको छु है त। बाजे कहाँसम्म लाग्नुभयो?
हजुर, म कुसुन्डे।
कुसुन्डेसम्म लाग्नुभयो?
हजुर।
घर कहाँ हो तपाईँको? बोजू हो उहाँ चाहिँ?
हजुर।
बोजूसँगै हिँड्दै हुनुहुँदो रहेछ है।
हजुर। तपाईँ चाहिँ?
म चाहिँ माथि कुरुम्बा हो मेरो घर।
यहाँ तल ए
अहिले चाहिँ यहाँ दमकसम्म हिँड्दै गरेको।
ए
अनि यो बाटोमा अब यसो पहिले अब बाउबाजेले यही बाटो भारी बोकेर, सुन्तलाको भारी, नास्पतिको भारी बोकेर
हजुर। अनि सुन्तला, नास्पति, आलु हो त।
अब यात्रा गर्नुभएको होइन।
अनि
अनि मधेसबाट अब चामल, नुन, तेल सबै अब यही बाटो बोकेर हामीलाई पाल्नुभएको होइन, यत्रो उमेरसम्म ल्याइ पुर्याउनु भएको।
भारी बोकेर ल्याउनु पर्ने सब कुरो बडालेको हो नि, हो नि।
त्यही भएर यो बाटोमा यसो भिडियो बनाउँदै हिँड्दैछु।
ए हजुर।
अब बाजे र बोजू यहीँ तलतिरसम्म हिँड्नुभएको रहेछ।
म त्यहाँ तल।
म चाहिँ अलिक तलैसम्म पुग्नु पनि बिस्तारै आउनुहोस् है त।
हुन्छ हुन्छ।
ल ल है ल है, म यतिखेर यो तारेभिरको माथि टुप्पोमा आइपुगेको छु। यो माथि डाँडा देख्दै हुनुहुन्छ, त्यही डाँडादेखि ओह्रालो हुँदै हिँड्दै हिँड्दै ओह्रालो झर्दै यहाँ तारेभिरसम्म आइपुगेको छु। तारेभिरमा मैले केही भिडियोहरू बनाइसकेर अब भने मेरो भिडियो यहीँसम्म मात्र रहन्छ। अर्को भिडियोमा फेरि भेटौँला। यो ठाउँ सम्बन्धी विभिन्न ऐतिहासिक कुराहरू पनि मैले आज उहाँ तल हाम्रो वीरकुमार दाई पनि बाख्रा गोठाला गर्दै हुनुहुन्छ। केही समय अघि नै उहाँसँग उहाँकै घरमा हामीले कुराकानी गरेका थियौँ। अब उहाँले धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। त्यो विषयमा फेरि पनि व्यापक तरिकाले, अझै राम्रो तरिकाले भिडियोहरू म तपाईँहरू समक्ष ल्याउन चाहन्छु। यो पर देखिरहेको डाँडाहरू चाहिँ माङ्सेबुङ डाँडाहरू पर्छ। यो पर थुम्की, सानो थुम्की देखिँदैछ, त्यो माङ्सेबुङ लारुम्बाको थुम्की हो, जुन चाहिँ विश्व किराँतीहरूको आस्थाको केन्द्र मुजोटलुङ माङहिम रहेको छ। र आज चाहिँ मेरो पाँचसरदेखिको यो पाँचसर कुरुम्बादेखिको यो बाट मेरो यात्रा यहीँ रहन्छ। सेवारो, नमस्ते।
ल है, म यतिखेर यो तारेभिरको माथि टुप्पोमा आइपुगेको छु। यो माथि डाँडा देख्दै हुनुहुन्छ, त्यही डाँडादेखि ओह्रालो हुँदै हिँड्दै हिँड्दै ओह्रालो झर्दै यहाँ तारेभिरसम्म आइपुगेको छु। यो तारेभिरमा मैले केही भिडियोहरू बनाइसकेर अब भने मेरो भिडियो यहीँसम्म मात्र रहन्छ। अर्को भिडियोमा फेरि भेटौँला। यो ठाउँ सम्बन्धी विभिन्न ऐतिहासिक कुराहरू पनि मैले आज उहाँ तल हाम्रो वीरकुमार दाई पनि बाख्रा गोठाला गर्दै हुनुहुन्छ। केही समय अघि नै उहाँसँग उहाँकै घरमा हामीले कुराकानी गरेका थियौँ। अब उहाँले धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ। त्यो विषयमा फेरि पनि व्यापक तरिकाले अझै राम्रो तरिकाले भिडियोहरू म तपाईँहरू समक्ष ल्याउन चाहन्छु। यो पर देखिरहेको डाँडाहरू चाहिँ माङ्सेबुङ डाँडाहरू पर्छ। यो पर थुम्की, सानो थुम्की देखिँदैछ, त्यो माङ्सेबुङ लारुम्बाको थुम्की हो, जुन चाहिँ विश्व किराँतीहरूको आस्थाको केन्द्र मुजोटलुङ माङहिम रहेको छ। र आज चाहिँ मेरो पाँचसरदेखिको यो पाँचसर कुरुम्बादेखिको यो बाट मेरो यात्रा यहीँ रहन्छ। सेवारो, नमस्ते।